ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल पसन्द बाबा, दिल पसन्द बाबाले हामीलाई हिजो के बताउनु भयो? सधैँ खुसीमा रहने कि हामीले 84को जन्मलाई, 84को चक्र जो छ यो पुरा गरिसकेका छौँ। अब फेरि हामी घरमा जानेछौँ माथि, र यहाँ कर्मभोग भएको हुनाले थोरै दिन बाँकी रहेको छ भनेर बाबाले यो स्मृतिमा रहनको लागि भन्नुभएको थियो। र विकर्म जित बन्नको लागि र विकर्मसँग बच्नको लागि कुन कुरामा ध्यान दिनुपर्दछ भनेर बाबाले सोध्नुभएको थियो। उत्तरमा बाबाले देहाभिमान सबैभन्दा, विकर्मको सबैभन्दा जड के छ? देहाभिमान भन्नुभयो बाबाले। यो धेरै ध्यान दिनुपर्ने कुरा छ, देहाभिमान आइहाल्दछ। त्यसको लागि घडीघडी देहाभिमानी बन्ने अभ्यास गरिरहनु पर्दछ भनेर बाबाले बताउनु भएको थियो है। अच्छा या राम्रो या नराम्रो कर्म गरेको फल भने जरुर मिल्दछ बाबाले यो बताउनु भएको थियो। र त्यसकारणले यो बुद्धि विवेकले पनि आफै पनि विचार गर्दछ कि अन्तमा मन पोल्दछ मान्छेको मर्ने बेला, मैले हाय हे भगवान् के गरिकन यस्तो दुःख पाएँ, न मर्न सकिया छ न बाँच्नै सजिलो छ होइन, यस्तो त धेरै हुनेवाला छ। त्यही कारणले बाबाले अब सबै यो सजायको रूपमा आउँदछ कि, त्यस कारणले बाबाले यस जन्मको पापहरू जे पनि गरिएको छ त्यो हल्का हुनको लागि बाबालाई सत्य बताइरहने, बताइदिइहाल्ने। त्यसो भएपछि के छ, हल्का भइन्छ, बाबाले हल्का गरिदिनुहुन्छ है। हाम्रो फेसबुक लाइभमा पनि बाबाका बच्चाहरू आइबक्सेको छ, सबैलाई धेरै धेरै स्वागत छ। हाम्रो सबैभन्दा पहिला यहाँ समिता गुरुङ बच्चो देखा परिबक्स्या छ फ्रम पोखरा नेपालदेखि। बाबालाई प्यारले लेखिबक्सिन्छ शान्ति बाबा अनि गुड मर्निङ बाबाजी भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो समिता बच्चुलाई, बाबाको प्यारी बच्चुलाई। र हाम्रो अस्मिता बच्चु पनि फ्रम पोखरा नेपालदेखि नै होइबक्सिन्छ, बाबालाई प्यारले लेखिबक्सिन्छ शान्ति शिव बाबा अनि शुभ बिहानी भनेर लेखिबक्सेको छ। शुभ बिहानी, धेरै धेरै स्वागत छ अस्मिता बच्चुलाई। र हाम्रो धनबहादुर दाजु फ्रम लमजुङ सुन्दर बजारदेखि देखा परिबक्स्या छ, दाजुले लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु, नमस्ते। र हाम्रो यहाँ फरिस्तान्जल बच्चु फ्रम पोखरा नेपालदेखि देखा परिबक्सेको छ। ओम शान्ति मेरा दिलाराम मिठा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र अमृता पाण्डे बहिनी फ्रम काठमाडौँ थानकोटदेखि होइबक्सिन्छ, बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मिठा प्यारा मेरा बाबा गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो रणबहादुर राणा सर होइबक्सिन्छ फ्रम सिङ्गापुरदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबाजी भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर। र सङ्गम श्रेष्ठ भ्राताजी होइबक्सिन्छ फ्रम तनहुँ दमौली बजारदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ हजुर। र निश्चय गुरुङ बच्चु निश्चय बुद्धि विजयन्ती फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारा बाबा अनि गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो जानकी पानी राउत सिस्टर होइबक्सिन्छ फ्रम हेटौँडा मकवानपुर नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा, मिठा बाबा, प्यारा बाबा, गुड मर्निङ अल ब्राह्मण परिवार भनेर भनिबक्सेको छ। ल धेरै धेरै धन्यवाद र स्वागत छ। सेम टु you हजुर, सबै ब्राह्मण परिवारलाई ओम शान्ति भनिबक्सेको छ।
हमारी अमरजीत कौर आई है फ्रॉम यूपी से, इंडिया से, स्वागत है जी। आप लिखे हैं बाबा को प्यार से ओम शांति ओम शांति जी। र हाम्रो बिके आदर्श गुरुङ भ्राताजी होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। र हाम्रो निता श्रेष्ठ सिस्टर होइबक्सिन्छ फ्रम यता ललितपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम ओम शान्ति ओम मिठे मिठे बाबुको नमन भनेर लेखिबक्सिया छ। ल धेरै धेरै धन्यवाद र स्वागत छ हजुर। र हाम्रो शोभा श्रेष्ठ सिस्टर होइबक्सिन्छ फ्रम सानो बढ्याङ स्वयं काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरो नयनको नूर बाबा ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिबक्सिया छ। अनि हटली प्यार बाबासँग जताइबक्सेको छ, बाबासँग ह्यान्डसेक भएको छ। ल बधाई छ हजुर है त। र हाम्रो जीवन गुरुङ दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ दाजु। र हाम्रो कर्ण नेउपाने भाइसाब भ्राताजी होइबक्सिन्छ फ्रम न्युजिल्यान्डदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा प्यारा बाबा, good morning to all Brahman families, thank you very much भाइजी, have a wonderful day everyone भनेर भनिबक्सिया छ। ल धेरै धेरै धन्यवाद छ, सेम टु you हजुर है त। र हाम्रो सौरभ सराली सिस्टर होइबक्सिन्छ यता फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति, मैं तीन बारी ओम शान्ति कहती हूँ बाप दादा को और मैं तीनों ही शांत स्वरूप है, इसीलिए ओम शान्ति लिखती हूँ तीन बारी। अनि मेरा बाबा मिठा मिठा बाबा अनि ओम शान्ति गुड मर्निङ हजुर, म आत्मा विजय रत्न हुँ भनेर सम्मान दिइबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ है त। र हाम्रो विकी मणिराज भाइ साहब होइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति my sweet and lovely Baba good morning Nepal भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ भ्राताजी। र हाम्रो ललित कुमार थापा दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति आत्माका पिता शिव बाबा अनि गुड मर्निङ हजुर भनेर लेखिबक्सिया छ दाजुले। ल धेरै धेरै धन्यवाद र स्वागत छ दाजुलाई। र हाम्रो रोशन गुरुङ भ्राताजी होइबक्सिन्छ फ्रम कलकत्ता इन्डियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ प्यारा बाबा भनेर लेखिबक्सेको छ। ल धेरै धेरै स्वागत छ। र भ्राताजीलाई डबल सेना होइबक्सिन्छ बाबाको जिस्मानी अनि रुहानी डबल सेक्युर हुन्छ उहाँहरू भएको ठाउँमा। र हाम्रो प्रिन्सेस गुरुङ बच्ची आई है फ्रम USA से बाबा को प्यार से लिखती है good morning sweet and lovely Baba Om Shanti Om Shanti. ल धेरै धेरै स्वागत छ बाबासँग हटली प्यार अनि बहुत डिपली प्यार छ। र हाम्रो प्रेम प्रसाद गुरुङ दाजु होइबक्सिन्छ फ्रम चितवन कृष्णनगरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मैं सर्वाकर्षण मुक्त महान आत्मा हुँ मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा शुक्रिया बाबा गुड मर्निङ बाबा ओम शान्ति बाबा भनेर लेखिबक्सिया छ दाजुले। ओम शान्ति, धेरै धेरै स्वागत छ दाजु, धेरै thanks. र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ बाबा भन्नुहुन्छ ईश्वरलाई साथी बनाउनु अर्थात् सदाको लागि दुःख अशान्तिबाट मुक्त हुनु अर्थात् छुट्नु हट्नु हो। मेरो बाबा मिठा बाबा अनि प्यारो बाबा गुड मर्निङ भनेर लेखिबक्सिया छ। गुड मर्निङ, ल धेरै धेरै स्वागत छ, धन्यवाद छ हजुर है त सबैलाई विशेष याद दिइबक्सिएकोमा। र हाम्रो लक्ष्मी ठकुरी महेश साहेब भइबक्सिन्छ फ्रम भक्तपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा दिलका साथी दिलाराम बाबा गुड मर्निङ शुभ अमृत बेला भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ महेश साहेब। र हाम्रो हटली प्यार पनि जताइबक्सेको छ। शकुन्तला लिसराम आई है फ्रम इंडिया से जैसा लगता है आपका।
लिखिए बाबा को प्यार से ओम शान्ति शिव बाबा। अनि बाबा गुड मॉर्निंग लिखिए आप, और बहुत हट सजाए हैं आपने बाबा की याद में। बहुत बधाई है आपको। और यहाँ हमारी लिली माया सिंजाली सिस्टर आई है फ्रॉम बुटोल सालझन्डी नेपाल से। बाबा को प्यार से लिखती है। ओम शान्ति ओम शान्ति मेरा बाबा, मीठा बाबा, दिल का दिलाराम बाबा। और गुड मॉर्निंग लिखे। गुड मॉर्निंग, धेरै धेरै स्वागत छ, ईश्वर की लीला है आप। और हमारे यहाँ तुलसी छेत्री बच्चू भी आई है, बाबा की लाडली बच्चू आई है फ्रॉम महाराष्ट्र इंडिया से आई है। बाबा को प्यार से लिखती है। गुड मॉर्निंग मेरा प्यारा शिव बाबा, ऐसा लिखे आप। स्वागत है, बहुत बहुत हटली प्यार दिखाई पड़ रहा है, बाबा से प्यार है और प्यार का वाइब्रेशन फैल रहा है। स्वागत है आपको। और कल्पना श्रेष्ठ बहिनी होइबक्सिन्छ यता फ्रम तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। पतितलाई पावन बनाउनेवाला बाबालाई धेरै धेरै याद प्यार अनि गुड मर्निङ बाबा ओम शान्ति भनेर लेखिबक्सेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ। र हाम्रो रेडम बहिनी यता फ्रम तनहुँ दमौलीदेखि नै होइबक्सिन्छ, बाबालाई प्यारले लेखिबक्सिन्छ, बाबाको लाडली बच्ची होइबक्सिन्छ। ओम शान्ति बाबा अनि ओम शान्ति दाजु अनि गुड मर्निङ बाबा, गुड मर्निङ दाजु भनेर लेखिबक्सिएको छ। अनि have a precious day भनेर लेखिबक्सिएको छ। ल धेरै धेरै धन्यवाद छ, welcome छ। र प्रिन्सेस बच्चु लेख्ती है प्यार से ह्याप्पी बर्थडे रिया गुरुङ। रिया गुरुङको ह्याप्पी बर्थडे हो। ल एउटा फोटो उपलब्ध गराइदिइबक्सने छ कसैले पनि। अनि यहाँ विस गरिदिउँला नि सबैको तर्फबाट पनि। ल धेरै धन्यवाद छ। र हाम्रो सृजना पाण्डे बहिनी होइबक्सिन्छ फ्रम अस्ट्रेलियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। र धेरै स्वागत छ, धेरै दिनमा दर्शन पाइयो हजुरको है त। लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा मिठा प्यारा बाबा भनेर लेखिबक्सेको छ। ल धेरै धेरै धन्यवाद, स्वागत छ। अनि बाबासँग हटली प्यार जताइबक्सेको छ। ल धेरै धेरै धन्यवाद र धेरै धेरै स्वागत छ। हामीलाई विशेष विशेष हजुरको दृष्टि मिलेको छ आज। र हाम्रो राज बस्नेत सर होइबक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। अनि मैं तीन बारी ओम शान्ति कहता हूँ क्योंकि मैंने सृष्टि के राज को जान लिया तीनों कालों को, इसलिए मैंने ये बताया। अनि मेरा बाबा मीठा बाबा मेरा दिलाराम बाबा गुड मर्निङ ओम शान्ति हजुर भनेर लेखिबक्सेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ हजुर है त। र कल्पना थापा पनि होइबक्सिन्छ, बाबालाई प्यारले लेखिबक्सेको छ ओम शान्ति भनेर। ओम शान्ति हजुर, धेरै स्वागत छ। र हाम्रो यहाँ इन्द्रकला आचार्य बहिनी होइबक्सिन्छ, बाबाको प्यारी बच्ची फ्रम दुलेगौडा तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो लभली बाबा अनि गुड मर्निङ। म आफ्नो महान लक्ष्य प्राप्तिमा सदैव तत्पर रहने सर्वशक्तिमान आत्मा हुँ भनेर लेखिबक्स्या छ। ल धेरै धेरै बधाई छ, धेरै धेरै thanks. बाबाको अगाडि सुन्दर सङ्कल्प रहेको छ, लभली बाबाको अगाडि मर्निङको बेलामा रहेको छ। बहुत राम्रो छ, धेरै धेरै बाबाबाट ब्लेसिङ पनि आएको छ। ल धेरै धेरै बधाई छ। र हाम्रो खुसी बस्नेत बच्चु होइबक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई खुसी खुसी प्यारले लेखिबक्सिन्छ। सधैँ खुसीमा रहनेवाला भइबक्सिन्छ उहाँ, दुःख भन्ने थाहा हुँदैन उहाँलाई हो होइन। र बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ खुसी बच्चुलाई है त। र हाम्रो कलाकार बच्चु भी आई है फ्रम इटहरी नेपाल से, बाबा प्यार से लिखती है ओम शान्ति बाप दादा। अनि मेरा बाबा लेखिरहेको छ। ल मेरा बाबा अर्को लाइन गएछ, मेरा बाबा मिठा मिठा बाबा ओम शान्ति गुड मर्निङ भनेर लेखिबक्सिएको छ हाम्रो कलाकार बच्चु बाबा के कलाकार बच्चे हे। ल धेरै धेरै बधाई र धेरै धेरै स्वागत छ कलाकार बच्चुलाई है त। र हमारे यहाँ विधिका बच्चु भी आई है फ्रम यता दमौली तनहुँ से बाबा को प्यार से लिखती है। ओम शान्ति बाप दादा अनि गुड मर्निङ र ब्राह्मण परिवार अनि दाजु गुड मर्निङ भनेर सबैलाई भनिबक्सिया छ। ल धेरै धेरै धन्यवाद छ। ओम शान्ति ओम शान्ति। र हाम्रो होम खत्री व्रताजी होइबक्सिन्छ फ्रम थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति गुड मर्निङ बाबा। अनि एक म शक्तिशाली आत्मा हुँ, दुई म सधैँभरि खुसीमा रमाउने वाला आत्मा हुँ, तिनमा म जस्तो सुकै समस्या आए पनि खुसीमा रहने आत्मा हुँ, चार मेरो बाबा मेरो साथी हुनुहुन्छ, मलाई केही चिन्ता छैन, पाँचमा मेरो घर स्वर्ग छ, अनि छमा मुस्कान दिने आत्मा हुँ, सातमा म अरूले काँडाले हानियो भने पनि म फुलले हान्ने आत्मा हुँ भन्ने छ। ज्ञानको धेरै सुन्दर पोइन्टहरू आएको छ। ज्ञानमा हामी सबैले नुहाएका छौँ। ल धेरै धेरै धन्यवाद छ हजुर है त। अच्छा, हाम्रो विष्णु शर्मा सर होइबक्सिन्छ यता दुलेगौडा तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरो स्विट बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हमारे यहाँ नुनु राणा बच्चु आई है फ्रम पोखरा नेपाल से, बाबा को लिखती है प्यार से। ओम शान्ति गुड मर्निङ बाबा। गुड मर्निङ, धेरै स्वागत है, बहुत स्वागत है। र हाम्रो रेणु चन्द्र श्रेष्ठ सिस्टर होइबक्सिन्छ फ्रम दार्जिलिङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। र हाम्रो तेज गुरुङ दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मिठा बाबा अनि गुड मर्निङ हजुर भनेर लेखिबक्सिन्छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु है त। र हाम्रो कृष्ण थापा मगर दाजु पनि देखा परिबक्सिया छ फ्रम थर्पु बजारदेखि है, यहाँ तनहुँ जिल्ला पर्दछ। ल धेरै धेरै स्वागत छ दाजुलाई, बाबालाई फ्लावर्स दिइबक्सिया छ प्यारले। ल धेरै धन्यवाद छ। र कमला रोही पनि आइबक्सिया छ फ्रम यता चन्द्रनिकापुर हजुर होइन, लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति भनेर। अनि मेरा बाबा मिठे बाबा अनि प्यारी बाबा सुक्रिया बाबा भनेर लेखिबक्सेको छ। सुक्रिया धेरै धेरै स्वागत छ। खुसी बस्नेत बच्चुको डान्स पनि, खुसी बस्नेत बच्चुको डान्स आउन बाँकी छ, डान्स पठाउँदा पनि हुन्छ है त। बाबाको यादमा बाबाको गीतमा। ल अच्छा, अब नाम यति नै देखाएको छ। हम सदा जैसे हिन्दी भाषा की मुरली सुनते हैं, सधैँ जस्तै हामी हिन्दी भाषाको मुरली सुन्दछौँ। अच्छा, आज है 25 तारिक 8 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से प्रिंसेस बच्चों मीठे बच्चे, कभी थककर याद की यात्रा को छोड़ना नहीं, कभी थककर याद की यात्रा को छोड़ना नहीं, सदा देही अभिमानी रहने का प्रयत्न करो। बाप का प्यार खींचने व स्वीट बनने के लिए याद में रहो, बाबा ने बताया। बाबा ने प्यार से राय दिया मीठे बच्चों को, प्रिंसेस बच्चों, अस्मिता बच्ची और विदिका बच्ची, खुशी बस्नेत बच्ची, सब खुशी में रहने वाले बच्ची है। ये सब बच्चों को बाबा प्यार से बताया, बहुत मीठे बाबा है और मीठे मानते हैं आपको आप लोगों को। थकना नहीं बाबा ने बताया, याद की यात्रामा कहिले पनि नथाक्ने र देही अभिमानीमा आत्मा नै हो भनेर यो सोल कन्सियसमा रहने अभ्यास गर्ने र बाबाको प्यार खिच्नको लागि होइन, बाबासँग प्यार सबैले, बाबाले भनौँ न बाबाले सबैलाई प्यार गर्नुहुन्छ, यो फिल नभइकन त बाबाको हुनै सक्दैन होइन। सबैलाई प्यारको फिल धेरै छ, तर बाबाले भन्नुहुन्छ निरन्तर एकदम बाबाको प्यारको फिल निरन्तर हुनुपर्ने र त्यो निरन्तर बाबाको जो प्यार खिच्नको लागि बाबाले त्यही भन्नुहुन्छ र स्विट बन्नको लागि मिठो हुनु छ नि हामीलाई पनि होइन, कृष्ण समान बन्नु छ। कृष्णलाई सबैले मिठो मान्छन्, प्यारो मान्छन् होइन, पूजा गर्छन्, त्यही कारणले भगवानै भनेका छन् नि। त त्यस्तो हुनको लागि बाबाले के भन्नुहुन्छ, यादमा नै रहँदाखेरि त्यो शक्ति बाबाको क्याच हुन्छ। बाबा प्रश्न पूछते हैं दिल से प्यार से, सोह्र कला संपूर्ण अथवा परफेक्ट बनने के लिए कौन सा पुरुषार्थ जरूर करना है? बाबा का सुंदर प्रश्न है। सोह्र कला संपूर्ण अथवा परफेक्ट बनने के लिए कौन सा पुरुषार्थ जरूर करना है? कोई आंसर दे भी अच्छा है। अच्छा, उत्तर में लाडले बाबा बताते प्यार से, जितना हो सके स्वयं को आत्मा समझो, प्यार के सागर बाप को याद करो तो परफेक्ट बन जाएंगे। ज्ञान बहुत सहज है, लेकिन सोलह कला संपूर्ण बनने के लिए याद से आत्मा को परफेक्ट बनाना है। आत्मा समझने से मीठे बन जाएंगे, सब खिटखिटे समाप्त हो जाएगी। बाबा ने बताया। बाबा ने बहुत सुंदर राय दिनुभयो, बाबा ने बहुत सुंदर राय दिया। सोलह कला संपूर्ण कृष्ण समान सबको बनना है, इसीलिए परफेक्ट उसी को कहते, बाबा ने बताया। और ऐसा क्या करना चाहिए कि बाबा ने बताया जितना हो सके आत्मा समझने का अभ्यास करना है और प्यार के सागर बाप को प्यार से याद करते रहना है, तब परफेक्ट बन जाएंगे, है ना। डिफेक्ट जो छ नि, यादको अवस्था कमजोर भएर डिफेक्ट आइरहन्छ। त्यस कारण बाबाले डिफेक्ट हटाएर पर्फेक्ट बन्नको लागि यादको मेहनत पनि गर्नुपर्दछ। मायाले जति हल्लाए पनि बाबाले भन्नुहुन्छ होइन, हल्ले पनि ऊ नहुने, वास्ता नगर्ने होइन, बाबाले त्यही भन्नुहुन्छ है। र बाबालाई याद गरेपछि नै बाबाको प्यारको शक्तिहरू, मिठा सबै शक्ति बाबाको खिच हामीमा ट्रान्सफर हुन्छ, अर्थात् समाइन्छ, बाबाले त्यो भन्नुहुन्छ। अरू कुनै उपाय छैन। अरू कि जो खिटपिट छ अनेक कुराहरू, यस्तो भयो बाबा, उस्तो भयो बाबा भनेर गुनासोहरू हुन्छ नि, नेपालीमा गुनासो पनि भन्छ, कम्प्लेन हिन्दीमा के अरे इङ्ग्लिसमा भन्छ। यस्तो भयो बाबा के गर्ने, यस्तो पऱ्यो आज उस्तो भयो, यस्तो भयो अलि मिलेन के गर्ने भनेर जो यस्तो छ यस्तो कुराहरूलाई बाबाले खिटखिट भन्नुहुन्छ, अर्थात् गुनासोहरू। गुनासो त हुन्छ नि सबैको होइन, त्यो सकिन्छ। अनि गीत छ बाबाको आज, तू प्यारका सागर है हम एक बुन्द के प्यासी। यो भक्ति मार्गको गीत हो होइन। भगवान प्यारको सागर हुनुहुन्छ र प्यारको सागर बाबा भनौँ न, संसारमा प्यार पनि भगवानलाई नै मानिन्छ र भगवानलाई नै प्यार मानिन्छ। भगवान आएर पनि प्यार नै गर्नुहुन्छ, सबभन्दा पहिलो कुरा यो रहेको छ होइन। सबैलाई यो अनुभव छ। र संसारमा के छ, यो एक आपसमा प्यारले जो संसार चल्दछ नि, प्यार नै सबै कुरा हो। प्यारले नै के गर्दछ, एक आपसमा सम्बन्ध एकदम बलियो बन्दछ। एकदम सबभन्दा सही सही कुरा बाबाले बताउनु भयो नि। र सही सम्बन्ध पनि प्यारबाट नै बन्दछ र प्यार नै भगवान हो भन्ने कुरा पनि एकदम अन्डरलाइन अन्तर्मनमा छ मानिसहरूको। र बाबा आएर पनि के गर्नुहुन्छ, प्यार नै गर्नुहुन्छ र प्यारले नै हामीलाई आफ्नो बनाउनुहुन्छ, प्यारले नै पढाइरहनु भएको छ, प्यारले नै साथ दिइरहनु भएको छ। तब त बिस्तारै बिस्तारै प्यारको शक्ति समाउँछौँ। त्योभन्दा पहिला त झर्को फर्को लाग्ने, रिस उठ्ने, कस्तो मान्छे रहेछ भनेर अनेक प्रकारको जो हामीभित्रको विकारहरूले के गर्थ्यो, सम्बन्ध कोहीसँग पनि राम्रो हुँदैन। अहिलेको संसारमा के छ, न छोरीसँग सम्बन्ध राम्रो हुन्छ, न छोरासँग सम्बन्ध राम्रो छ, ज्ञानमा नभएको मानिसहरूको, न आफन्त छिमेकीसँग बोलचालै बन्द हुन्छ। किनभने अनेक प्रकारको डिफेक्ट हुन्छ क्या। अब नराम्रो नराम्रो कुराहरू नै ज्यादा देखिन्छ अर्काको, अनि ठिक छैन के गर्ने, मैले जन्माएँ हुर्काएँ बढाएँ, मैलाई अहिले यस्तो गरे यिनीहरूले भनेर छोराछोरीसँग पनि त्यस्तै झगडा हुन्छ। बाबाले के गर्नुभयो अहिले, प्यारमा चल्ने तरिका सिकाउनु भएको छ र प्यार यथार्थ र निस्वार्थ प्यार भन्नुहुन्छ बाबाले, र जो बाबाले नै सिकाइरहनु भएको छ। अच्छा, ओम शान्ति। प्यार का सागर अपने बच्चों को भी ऐसा प्यार का सागर बनाते हैं। बच्चों की एम ऑब्जेक्ट ही है कि हम ऐसे लक्ष्मी नारायण बने, इनको सब कितना प्यार करते हैं, है ना। लक्ष्मी नारायणलाई कति प्यार गर्छन् कृष्णलाई। तो लाडले बाबा बताते प्यार से बच्चे जानते हैं बाबा हमको इन जैसा मीठा बनाते हैं, तो मीठा यहाँ ही बनना है और बनेंगे याद से। भारत का योग गाया हुआ है, यह है याद, इस याद से ही तुम इन जैसे विश्व के मालिक बनते हो। यही बच्चों को मेहनत करनी है, बाबा ने बताया। प्रिंसेस बच्चों आप जैसा मीठा बनना है, तुम इस घमंड में मत आओ कि हमको ज्ञान बहुत है, मूल बात है ही याद, बाबा ने बताया, है ना। ज्ञान सिम्पल छ, मैले जानिसकेँ बुझिसकेको छु, म त बाठो ज्यादा, मैले भनौँ धेरै पहिलेदेखि बाबाको बनेको 20 वर्ष भयो, थाहा छँदैछ मलाई, होइन। त्यस्तो केही कुरा छैन, होइन। जो प्यारमा बाबाको, होइन, बाबाको यादमा रहन्छ त्यो बच्चा अहिले भएको बच्चा भए पनि नयाँ भए तापनि के गर्दछ, बाबाको प्यार खिच्दछ, बाबाको सेवा राम्रोसँग गर्न सक्दछ। मुख्य कुरा नै बाबाको यादको कुरा छ, बाबाले भन्नुहुन्छ।
मैले ज्ञान धेरै बुझेको, 50 वर्ष भयो म त ज्ञानमा चले अहिले त भनेर कोही भनौँ न वर्ष सोध्ने चलन हुन्छ, कति वर्ष भयो तपाईँ ज्ञानमा चलेको भनेर। त्यो वर्षको कुनै पनि अर्थ छैन। वर्ष चल्यो राम्रो छ, उसले पुण्य कमाइ गर्यो होला, त्यो आफ्नो ठाउँमा छ, त्यसको पनि कुनै उ त छैन, घृणा त छैन, राम्रै गरेको हो। तर बाबाले के बताउनुहुन्छ, बाबालाई मुख्य प्यारले याद गर्नु र बाबालाई प्यारले याद गरेर सेवाको बाबाको जो छ हात लिनु, बाबाले त्यो कुराहरू बताउनुहुन्छ। याद नै मुख्य कुरा रहेको छ। तो बाबा बताते प्यार से यही बच्चों को मेहनत करनी है, तुम इस घमंड में मत आओगे, हमको ज्ञान बहुत है, मूल बात है ही याद, यादी और प्यार देती है, बहुत मीठे और बहुत प्यारे बनने चाहते हो, उच्च पद पाना चाहते हो तो मेहनत करो, नहीं तो बहुत पछताएंगे, क्योंकि बहुत बच्चे हैं जिनसे याद में रहना पहुंचता नहीं है। बाबा ने बताया थक जाते हैं तो छोड़ देते। तो एक तो देही अभिमानी बनने के लिए बहुत प्रयत्न करो और नहीं तो बहुत कम पद पा लेंगे, बाबा ने बताया। हैन, मैले भनिगएँ यादको यात्रामा कतिपय थाक्ने चलन हुन्छ होइन, जति याद गरे पनि अब पोलिटिकल लाइनको हाम्रो साथीहरू पनि हुनुहुन्छ क्या, यहाँ पोलिटिकल लाइनमा हाम्रो काङ्ग्रेस होइन, यिनै भन्छ नि अहिले पार्टी सार्टी पनि भनिन्छ। धेरै माथिल्लो अब भनौँ न केन्द्रीय स्तरको नेताहरू पनि हुनुहुन्छ, अनि देश दौडामा जानुहुन्छ उहाँहरू, चुनावको प्रचार प्रसारमा जानुहुन्छ, अनि बाहिरी कुराहरूमा ज्यादा गइन्छ नि त्यसो भएपछि बाहिरी कुराहरूमा ज्यादा गएपछि के हुन्छ, एकाग्र हुन सकिँदैन, मन छिरो लिन्छ। अब अनेक प्रकारको भाषण गर्नु पर्यो, अनेक कुराहरू याद गर्नु पर्यो, अनेक मान्छेहरू भेटिन्छ। अनि बिहान यादमा बस्दाखेरि यादमा एकाग्र मन हुँदै हुँदैन, अनि मन एकाग्र नभएपछि के हुन्छ, वाक्कै लाग्छ, बसे बसे कति बस्ने त, लौ त सुतिदिन्छु होइन। अनि सुतेपछि भनेकै एकजना हाम्रो चाहिँ अङ्कलकै कुरा अस्ति पनि बताएको थियो, फेरि पनि होइन, रमाइलो खालको छ। अनि याद गर्दा गर्दा याद 5 बजिसकेछ, याद भनौँ न एकाग्र हुनै सकिएन, घडी हेरेको 5 बजेको त म त हैरान भइगएँ, पसिना आयो मलाई। लौ त बाबा म त सुतिजान्छु सकिनँ अब भनेर सुतेपछि होइन बाबाले अनि सुतेपछि बाबाले के गर्नुभयो, उडाएर माथि लानुभयो, माथि लगेपछि फेरि कहाँ खसाल दिनुभयो अरे, अनि उहाँ पश्चिमतिरको भइबक्सिन्छ। अनि भनिबक्सिन्छ बाबाले त मलाई निको मानेनन्, किनभने बाबाले त निको रहन्छन् भनेर फालिदिए मलाई, बाबाले लिएर गए माथि, बाबाले लगे मलाई माथि, अनि फालिदिए जङ्गलमा। त्यसपछि म यादमा बस्न नसक्ने अवस्था माने मैले। अनि बाबालाई भनेको छु मलाई सत्यमा यस्तो अब भनौँ न सानो सानो कुनै यसो घरगहना बनाउने सेवा काम भए पनि हुन्छ, म त्यो ज्ञानमा त चलेको छु म, त्यस्तो किसिमको भनिबक्सिन्छ होइन, किनभने यो यादमा थाकेको अवस्था हो। त त्यसको लागि बाबाले विधि दिनुभएको छ होइन। अब मैले सल्लाह पनि दिएको कतिजनालाई अहिले यो कि जो कि भाषण गर्न जाँदाखेरि पनि पहिला बाबालाई याद गर्ने कि, भाषण गर्न जहाँ पनि राजनीतिक भाषण गरिन्छ बाबालाई अगाडि राखेपछि त्यहाँ राम्रो हुन्छ, सबलाई बाबाको परिचय दिने, मेडिटेसन गर्ने होइन। कार्यक्रम सकिने बेलामा पनि सबभन्दा पहिला सुरुमा पनि बाबालाई याद गरौँ 2 मिनट भनेर, 2 मिनट भन्दा भन्दै 3 मिनट त याद गरिन्छ नै, गीत लामो हुन्छ होइन। त्यसपछि बाबाको मद्दत पनि मिल्दछ अनि याद बनिरहन्छ, सजिलो हुन्छ। कहीँ पनि प्रोग्राममा कसैलाई पनि काम लाग्छ क्या यो। त बाहिरी कार्यक्रमहरूमा गएपछि आफूले भनेको चल्ने ठाउँ छ भने त्यसो गर्न सकिन्छ। त्यसरी यादको यात्रा बलियो हुँदै जान्छ, बाबासँग प्यार कसिन्छ। नत्र अब बाहिरी कुराहरूमा मात्रै ज्यादा जाँदाखेरि हाम्रो यादको अवस्था बलियो हुन सक्दैन, उठेर रुङरुङती बिहान त्यसै बसिरहने मात्रै हुन्छ। तो इसीलिए बाबा ने बताया सिर्फ बाप की याद चाहिए, जितना याद करेंगे उतना बहुत स्वीट बनेंगे। इन लक्ष्मीनारायण ने भी अगले जन्म में बहुत याद किया है, याद से स्वीट बनते हैं। सतयुग के सूर्यवंशी पहले नंबर में है और चंद्रवंशी सेकंड नंबर में हो गए। यह लक्ष्मीनारायण बहुत प्रिय लगते हैं। इन लक्ष्मीनारायण के फीचर्स और राम सीता के फीचर्स में बहुत फर्क है। बाबा ने बताया इन लक्ष्मीनारायण पर कभी कोई कलंक नहीं लगाया है। प्रिंसेस बच्चू बाबा ने मीठी मीठी बातें बताया आपके साथ। कृष्ण पर भूल से कलंक लगाए हैं और राम सीता पर भी कलंक लगाए हैं हैन। बाबाले बताउनुहुन्छ कृष्णलाई पनि कलङ्क लगाएको छ, दही चोरेको होइन, 16,000 गोपिनीहरू भगाएको भनेर कलङ्क लगाइदिएछ होइन, दोष दिएको छ। कि बाबाले भन्नुहुन्छ लक्ष्मीनारायणलाई कसैले पनि केही दोष दिएको छैन, उनीहरू कतै भागेको जङ्गलमा गएको केही पनि छैन त्यस्तो कहानी। राम र सीतालाई पनि दोष लगाए होइन, जङ्गलमा गएर भनौँ न, तपस्या गरी दुःख पाए भनेर लगाइदिएका छन्, बाबाले बताउनुहुन्छ। तो बाप कहते बहुत मीठा तब बनेंगे जब समझेंगे कि हम आत्मा है और आत्मा समझ बाप को याद करने में बहुत मजा है। हैन, बाबालाई याद गर्नु नै मजा छ। अरू संसारमा मानिसलाई मजै चाहियो, अब संसार जिन्दगी मजेदार बाबाले बनाउनु भयो नि। जितना याद करेंगे उतना सत्व प्रधान और 16 कला सम्पूर्ण बनेंगे। 14 कला फिर भी डिफेक्ट हुआ फिर और डिफेक्ट होती जाती है। 16 कला परफेक्ट बनना है। ज्ञान तो बिल्कुल सहज है, बाबा ने बताया कोई भी सीख जाएंगे, हैन। ज्ञान भनेको जसले पनि बुझिहाल्दछ अहिले एकैछिनमै। 84 जन्म कल्प कल्प लेते आए हैं और अब वापिस तो कोई नहीं जा सकते हैं जब तक पूरा पवित्र न बने, नहीं तो सजाएं खानी पड़े। बाबा बार बार समझाते रहते हैं, जितना हो सके पहले पहले यह एक बात पक्की कर लो कि मैं आत्मा हूँ और हम आत्मा अपने घर में जाती है रहती है तो हम सतोप्रधान है। फिर यहाँ जन्म लेते हैं, कोई कितने जन्म लेते हैं, कोई कितने जन्म लेते हैं, पिछाड़ी में तमो प्रधान बनते हैं। लाडले बाबा ने बताया प्रिंसेस बच्चू, मीठे मीठे बच्चों के साथ ही बाबा मीठी मीठी बातें बताते हैं। तो दुनिया की वह इज्जत कम होती जाती है, नया मकान होता है तो उसमें कितनी आराम होती है तो फिर डिफेक्टेड हो जाता है, कलाएं कम होती जाती है। अगर तुम बच्चे चाहते हो परफेक्ट दुनिया में जाएं तो परफेक्ट बनना है। सिर्फ नॉलेज को परफेक्ट नहीं कहा जाता, आत्मा को परफेक्ट बनना है। जितना हो सके कोशिश करो, मैं आत्मा हूँ, बाबा का बच्चा हूँ, अंदर में बहुत खुशी रहनी चाहिए। बाबा ने बताया अस्मिता बच्चू अंदर में खुशी है आपकी, ऐसी और को खुशी देती हो आप। बाबा बताते प्यार से, मनुष्य अपने को देहदारी समझ खुश होते हैं। हम फलाने का बच्चा हूँ, वह अल्पकाल का नशा। अब तुम बच्चों को बाप के साथ पूरा बुद्धि योग लगाना है, इसमें मुझना नहीं है। बाबा ने बताया भल विलायत में कहाँ भी जाओ, सिर्फ एक बात पक्की कर लो कि बाबा को याद करना है। तो बाबा प्यार का सागर है, यह महिमा कोई मनुष्य की नहीं है। तो आत्मा अपने बाप की महिमा करती है, है ना। तो आत्माएं सब आपस में भाई भाई है, सभी का बाप मैं एक ही हूँ। बाप सबको कहते बच्चे तुम सतोप्रधान थे सो अब तमो प्रधान बन पड़े हो। तमो प्रधान बनने से तुम दुखी बन जाते हो। और अब मुझ आत्मा को परमात्मा बाप कहते हैं, तुम पहले परफेक्ट थे, सब आत्माएं वहाँ परफेक्ट ही है। भल पार्ट अलग अलग है परंतु परफेक्ट तो है ना। प्योरिटी बिगर तो कोई वहाँ जा ना सके। सुखधाम में तुमको सुख भी है और शांति भी है, इसीलिए तुम्हारा उच्च उच्च धर्म है, बाबा ने बताया। हाम्रो चिन्ताराम नेपाली दाजु आइसकेको छ, धेरै धेरै स्वागत छ। तो लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, सुखधाम में तुमको बहुत सुख है। बाबा ने बताया अथाह सुख रहता है, विचार करो हम क्या बनते हैं। बाबाले फेरि अटेन्सन दिलाउँदै हुनुहुन्छ, म के बन्दैछु भनेर विचार गर्ने भनेर भन्नुहुन्छ है। तो बाबा बताते प्यार से स्वर्ग के मालिक बनते हैं, वह है हीरे जैसा जन्म और अभी तो कौड़ी जैसा जन्म है। अब बाप इशारा देते हैं याद में रहने का, तुम बुलाते ही हो कि हमको आकर पति से पावन बनाओ। सतयुग में है संपूर्ण निर्विकारी, राम सीता को भी संपूर्ण नहीं कहेंगे, वह सेकंड ग्रेड में चले गए। तो याद की यात्रा में पास नहीं हुए। तो नॉलेज में भोल कितना भी तीखा हो कभी भी बाप को मीठा नहीं लगेगा, बाबा ने बताया हैन। नलेज ज्ञानमा बाबाले भन्नुहुन्छ जतिसुकै तिखो भए पनि बाबालाई याद गर्दैन भने बाबाले भन्नु बाबालाई त्यस्तो उ लागेको हुँदैन, टच लागेको हुँदैन भन्नुहुन्छ बाबा। मीठा बाप को मीठा नहीं लगेगा, याद में रहेंगे तभी मीठे बनेंगे, फिर बाप भी तुमको मीठा लगेगा, बाबा ने बताया। हैन। यादमा रहेपछि बाबाले के भन्नुहुन्छ, बाबालाई बच्चा पनि मिठो लाग्दछ, सबै बच्चाहरू मिठो हुनुहुन्छ र मिठो बनाउँदै हुनुहुन्छ बाबाले। पर्फेक्ट त कोही बनेको छैन अहिले, त्यस कारण बाबाले भन्नुहुन्छ यादबाट नै बनिन्छ र जति मिठो बन्दछ बाबालाई पनि राम्रो लाग्दछ, ठिक छ यो बच्चा भनेर होइन। अरूसँग कडुवे व्यवहार गरेको देखिनु भएन, रिसाएको होइन, झिरझिर गरेको देखिनु भएन। त्यो हो कुरो होइन। बाबाको शक्ति समाएको छ भने त्यस्तो गर्न मन लाग्दैन, मनले नै आफै प्यारले कुरा गर्न स्वतः नेचर बन्छ नि होइन। आत्माको नेचर नै त्यही हो जो कि सबैसँग मिठो तरिकाले चल्नु, प्यारले चल्नु, सबैसँग प्यारको भाइचाराको सम्बन्ध भन्छ नि एकअर्कामा होइन। प्यारले बोलाएकै मनपर्छ सबैलाई, गाली गरेर ए यता त कस्तो मान्छे ध्यात त्यस्तो भने कसैलाई मनपर्छ पर्दैन नि होइन। त बाबाले त्यही सिकाउनुहुन्छ। तो बाबा बताते प्यार से पढ़ाई तो बिल्कुल कॉमन है, पवित्र बनना है, याद में रहना है, यह अच्छी रीति नोट कर दो बाबा ने बताया। फिर यह जो कहाँ कहाँ खिटखिट होती है अहंकार आ जाता है, वो कभी नहीं होगा बाबा ने बताया। तो याद की यात्रा में रहने से सब ठीक हो जाता है। मूल बात अपने को आत्मा समझ बाप को याद करो। और दुनिया में मनुष्य कितना लड़ते झगड़ते हैं, जीवन ही जैसे जहर मिसल कर देते होइन। बाहिरी संसारमा के छ, मानिसहरूलाई जिन्दगी नै अब जहर होइन, बिख घोलिएको हुन्छ नि, त्यस्तो खालको बनाएको छ मानिसहरूले। एकअर्कामा कस्तो झगडा होइन, दाँत किसेर रिसाइराखेको हुन्छ। बाबाले कस्तो कस्तो गरेको छ होइन। बाबाको बच्चाहरूलाई बाबाले के गर्नुभएको छ, सुख शान्ति आनन्द सारा दिएर ज्ञान दिएर खुसी बनाउनुहुन्छ होइन। यादमा मेहनत त छ नै, तर अलिक शुद्धि अशुद्धिले पनि त्यस्तो हुन्छ क्या। कोहीले त सोध्नुहुन्छ हामीलाई पनि होइन, त अशुद्धि हाम्रो घरमा लगाउने कपडाको शुद्धि पनि चाहिन्छ, सोच विचारको शुद्धि त हुनु नै छ होइन। दिनभरि अनेक प्रकारका समाचार हेर्न एकदमै बन्द गरिदिइहाल्नुपर्छ, हामीलाई चाहिँदै चाहिँदैन के त्यो समाचार चाहिँदै चाहिँदैन। र अनेक सोच विचारको शुद्धि भएपछि के हुन्छ, अनि भोजन बनाउनेदेखि लिएर सबै कुरामा शुद्धिकरण जो बाबाले बताउनु भएको छ त्यो विधि अपनाएर जानुपर्दछ, नत्र अनेक प्रकारको अशुद्धिले पनि के गर्दछ, बाबाको पवित्रताको शक्ति हामीले क्याच गर्न सक्दैनौँ। त्यही कारणले बाबाको ज्ञान सुन्दाखेरि के गरिन्छ, नुहाएर सफा कपडा लगाएर फ्रेस भएर सुन्ने हो। त्यसो भएपछि के हुन्छ भन्दाखेरि अटेन्सन जान्छ, बाबाको प्यार समाइन्छ, हामीले मजा लाग्दछ। त्यो सबैलाई अनुभव छ नै होइन। कोही कोहीले सोध्नुहुन्छ के भएको रहेछ, जति गर्दाखेरि पनि भएको छैन भनेर। तो लाडले बाबा बताते प्यार से अक्षर सतयुग में नहीं होंगे, आगे चल यहाँ तो मनुष्य की जीवन और ही जहर होती जाएगी बाबा ने बताया होइन। अझै जिन्दगी के छ, जहर घोलिएको जस्तो अवस्थामा जानेवाला छ। यह है ही विषय सागर और रौरव नर्क में सब पड़े है, बहुत गंध है बाबा ने बताया। दिन प्रतिदिन गंध वृद्धि को पाता रहता है और इनको कहा जाता है डर्टी वर्ल्ड। एक दो को दुख ही देते रहते हैं, क्योंकि देह अभिमान का भूत है, काम का भूत सबसे बड़ा है। बाप कहते हैं इन भूतों को भगाओ। यह भूत ही तुम्हारा काला मुंह करते हैं और काम चिता पर बैठ काले बन जाते हैं। तब बाप कहते हैं फिर हम आकर ज्ञान अमृत की वर्षा करता हूँ, अभी तुम क्या बनते हो, वहाँ तो हीरों के महल होते हैं, सब प्रकार के वैभव होते हैं बाबा ने बताया। यहाँ तो सब मिलावटी चीजें हैं। गौओं का खाना देखो, सबसे तंत सार निकाल बाकी दे देते हैं। तो गाय को खाना भी ठीक नहीं मिलता। कृष्ण की गाय देखो कैसी फर्स्ट क्लास दिखाते हैं। हैन, बाबाले गाईको कुरा गर्नुहुन्छ, गाई मनपर्छ होइन, को कोलाई गाई मनपर्छ कि गोठालो बन्न मन छैन होइन? कोही कोहीले ज्ञान भन्नुहुन्छ गोठालो बन्न मन लाग्दैन, गोठालो बन्न मन लाग्यो भने बाबाको पढाइ कहाँ पढ्छु म, कोही त्यस्तो नि भन्ने भइबसिन्छ। त बाबाले के भन्नुहुन्छ, राम्रोसँग पढ, गाई हेर्ने गोठालो अर्कै हुन्छ, केही हुँदैन त्यहाँ, राम्रोसँग तिमी पढाइ त पढ। विचार गर्ने कुरा छ है। कोही कोही भनेको नि अब ज्ञानमा चल्नेहरू पनि बाबाले कहिलेकाहीँ मुरलीमा बताउनु सत्यमा अति धेरै जमिन हुन्छ, ए म त यो गाउँमा जमिन जोत्न मन नलागेर खेतीपाती गर्न त्यति मन लाग्दैन, काम मन नपर्ने, पढेको हुँ भनेर मलाई त्यस्तो लागेर सहरमा आएर म राम्रो जब खोजेको। अब बाबाले फेरि त्यति धेरै जमिन दियो भने म खेती गर्न सक्दिनँ, त्यस्तो पनि भन्नुहुन्छ होइन। बाबाले के बताउनुहुन्छ, उहाँ सेवादारी हुन्छ, त्यस कारणले राम्रोसँग पढ तिमीले भन्नुहुन्छ बाबाले, ठिक छ। तो मिठी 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 बातें बताते होइन, गाईको कुरा गर्नुभएको छ बाबाले, त्यही कारणले।
तो बाबा बताते प्यार से सतयुग में गाय ऐसी होती है, बात मत पूछो, देखने से ही फरहत आ जाती है। यहाँ तो हर चीज से इंसेंस निकाल देते हैं और यह बहुत छिची गंदी दुनिया है, तुम्हें इसे दिल नहीं लगानी है। बाप कहते हैं तुम कितने भिखारी बन गए हो, लड़ाई में कैसे एक दो को मारते रहते हैं। तो एटॉमिक बम्स बनाने वालों का भी मान कितना है और इनसे सबका विनाश हो जाता है। बाप बैठ बताते हैं अभी। तो आज के मनुष्य क्या है, कल के क्या होंगे, अभी तुम हो बीच में संग तारे और कुसंग बोरे। तुम पुरुषोत्तम बनने के लिए बाप का हाथ पकड़ते हो। कोई तैरना सीखते हैं तो सिखलाने वाले का हाथ पकड़ना होता है और नहीं तो घुटका आ जाए, बाबा ने बताया। इसमें ही भी हाथ पकड़ना है, नहीं तो माया खींच लेती है, बाबा ने बताया। अस्मिता बच्चू बाबा ने मीठी मीठी बातें बताए प्यार से। लक्ष्मी ठकुरी मैं साहब वहाँ धेरै जमिन होइन, गाई राम्रो मिल्छ भन्ने कुरा बाबाले पक्का गर्दै हुनुहुन्छ है। गाई मनपर्छ होइन। तो तुम इस सारे विश्व को स्वर्ग बनाते हो, अपने को नशे में लाना चाहिए, बाबा ने बताया। और हम श्रीमत से अपनी राजाई स्थापना कर रहे हैं। सभी मनुष्य मात्र दान तो करते ही है, फकीरों को देते हैं, तीर्थ यात्रा पर पंडों को दान देते हैं, चावल मुट्ठी भी दान जरूर करेंगे। वो सब है भक्ति मार्ग में चला आता है। तो अभी बाबा हमको डबल दानी बनाते हैं। बाप कहते तीन पैर पृथ्वी पर तुम यह ईश्वरीय यूनिवर्सिटी खोल दो, ईश्वरीय हॉस्पिटल खोलो, जिसमें मनुष्य एक ही जन्म के लिए आकर अपना भाग्य उच्च बनाएंगे और अपना सफा पाएंगे। यहाँ तो कैसी कैसी बीमारियां होती रहती है, बीमारी में कितने बांस हो जाती है ना। यहाँ कस्तो कस्तो बिमारी भएको छ अहिले बाबाले झन् करेक्ट बताउनु भयो। मुना सिंह राजवात आए हैं, स्वागत जी आपको। ईश्वरी थापालाई पनि धेरै धेरै स्वागत छ हजुर है त। मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। बीमारी में कितना बांस हो जाती है, हॉस्पिटल में देखो तो नफरत आती है, कर्म भोग कितना है। इन सब दुखों से छूटने के लिए बाप कहते सिर्फ याद करो और कोई तकलीफ तुमको नहीं देता हूँ, है ना। हस्पिटलमा गयो भने पहिला पहिला, अहिले त बिमारीले त ठाउँै छैन भनेर सुनिन्छ, के छ थाहा पनि छैन। हामीहरू हस्पिटलमा गएका छैनौँ, सुन्दाखेरि थाहा लाग्छ कि अब हस्पिटलमा धेरै मान्छे छ, सब बिमारी भइसकेको जस्तो देखिन्छ। पहिला पहिला कोही कोही बिमारी छ भनेर भेट्न जाँदाखेरि होइन, हस्पिटलमा हेऱ्यो भने संसारमा एउटा पनि निरोगी छ जस्तो लाग्दैन, त्यति धेरै हस्पिटलमा मानिस भेटिन्छन्। त कस्तो बिमारी लाग्दछ अहिले त झन् यति बेलाको बिमारीले एकदमै चौपट बनाएको छ। त्यस कारणले बाबाले भन्नुहुन्छ कस्तो कस्तो बिमारी आइरहेको छ, यो सबबाट तिमीलाई छुटाइदिन्छु भन्नुहुन्छ बाबाले। सरी, बाबा बताते प्यार से कर्म भोग कितना है, इन सब दुखों से छूटने के लिए बाप कहते सिर्फ याद करो और कोई तकलीफ तुमको मैं नहीं देता हूँ। बाप जानते हैं बच्चों ने बहुत तकलीफ देखी है, तो विकारी मनुष्य की शक्ल ही बदल जाती है, एकदम जैसे मुर्दे बन जाते हैं। जैसे शराबी शराब बिगर रह नहीं सकते हैं, शराब से बहुत नशा चढ़ता है, परंतु अल्पकाल के लिए इससे विकारी मनुष्य की आयु भी कितनी छोटी हो जाती है। निर्विकारी देवताओं की आयु एवरेज 150 वर्ष होती है और एवर हेल्दी बनेंगे तो आयु भी तो बढ़ेगी ना, निरोगी काया हो जाती है। बाप को अविनाशी सर्जन भी कहा जाता है और ज्ञान इंजेक्शन सदगुरु दिया अज्ञान अंधेरा विनाश हो गया। तो बाप को जानते ही नहीं है, इसीलिए अज्ञान अंधेरा कहा जाता है, है ना। निरोगी हुनलाई मानिसहरूले जाने भए होइन, बाबाको याद गरेको भए कस्तो राम्रो हुन्थ्यो बाबालाई होइन। संसारमा अनेक किसिमले मानिसहरू छ नि, त्यो भनौँ न अब टालेको लुगालाई च्यातिएको लुगालाई जतिपल्ट जताबाट टाले पनि अर्कोपट्टि पालो, अर्कोपट्टि पालो, अर्कोपट्टि पालो, यो संसार त्यस्तो देखिन्छ। बाबाले अनुभव गराउनुहुन्छ। अब अनेक प्रकारको बिमारी, अनेक प्रकारको पढाइ, त्यसैको लागि मानिसहरू त्यसमा दिनरात मेहनत गरिरहेको छ नि त। यो संसारमा रोगबाट मुक्ति बन्न दिनको लागि सबैलाई र दुःखमुक्त गर्नको लागि सबैले मेहनत गरिरहनु भएको छ। र बाबाले बताउनुहुन्छ दुःखबाट मुक्ति अर्थात् रोगबाट सम्पूर्ण प्रकारले मुक्ति पाउनको लागि एक बाबालाई याद गर्नु, यथार्थ तरिकामा आउनु, यथार्थ स्टेपमा आउनु, यो बुझेको भए सबैले कस्तो राम्रो हुन्थ्यो एकैछिनमा। सबैको भाग्यमा नहुने है। तो बाबा बताते प्यार से बाप को जानते नहीं, इसीलिए अज्ञान अंधेरे में फंसे हैं। तो भारतवासियों की यह बात है, क्राइस्ट को तो जानते हैं फलाने संवत में आया, उनकी सारी लिस्ट है, कैसे नंबरवार पोप गद्दी पर बैठते हैं। एक ही भारत है जो कोई की बायोग्राफी नहीं जानते हैं, तो बुलाते भी है दुख हर्ता सुख करता परमात्मा, हे माता पिता। अच्छा, माता पिता की बायोग्राफी तो बताओ, कुछ भी नहीं पता है। तुम जानते हो यह है पुरुषोत्तम संगम युग, हम अभी पुरुषोत्तम बन रहे हैं। कलाकार बच्चों, बाबा ने बताया तो पूरा पढ़ना चाहिए। लोकलाज कुल की मर्यादा में भी बहुत फंसे रहते हैं, बाबा ने बताया। इस बाबा ने तो कोई की भी परवाह नहीं की है। लोकलाज पनि लाग्ने भनौँ न, ए भाइजी कहाँ सेतो साडी लाउने हामीलाई त कोही त्यस्तो भनिबक्सिन्छ होइन। अनि कता कता इज्जत बेइज्जत अनेक प्रकारको होइन आउँछ, कम्प्लेनहरू पनि आउँछन्। सेतो साडी लाउँछ, हाम्रो त गतिलो छैन, कस्तो कस्तो गरेको छ, हेर्न पनि नआउने घरेकोले त्यस्तो इन्सल्ट गर्छ कि सेतो साडी लगाएपछि। त्यसो भएपछि के लाग्दछ, अनि किन लाउनु हो मलाई यस्तो भन्छन् भनेर लाउन बाबाले भन्नुहुन्छ त्यो सबै छोडिदियो। बाबाको बनेपछि के छ, बाबाको अर्धाङ्गिनी बन्छु भनिसकेपछि एकजनासँग बिहे हुन्छ होइन, उसको बनेपछि उसले भनेको जस्तो गरिन्छ नि। भनेपछि बाबा सर्वोच्च भगवान होइन, पतिको पति बाबाको बनिएको छ भने सेतो साडी लगाउनलाई के छ, खुसीले लगाउने, बाबाले दिएको पहिरन हो यो होइन। होइन, पतिले दिएको सबै कुरा राम्रो लाग्दछ नि, पतिले दिनुभएको सेतो साडी ब्याज भयो, कोही ब्याजै लाउन पनि अझ पछि हटिरहने होइन। ब्याज भनेको त बाबाको के हो, एकदमै भनौँ न अब बिहे भएपछिको के छ, चुरा पोते अनि गरगहना लगाइन्छ नि होइन, पतिले दिएको कुरा कति प्यारो हुन्छ सबैलाई अनुभव छ, बाबाले बताउनुहुन्छ। त्यही कारणले ब्याज पनि पतिको पतिले दिनुभयो, पवित्र रहो तिमी, मेरो कुरा मान भनेर। त इसैले बाबा के भन्नुहुन्छ, धेरै दुःख पाएका छन्, म दुःख दिन चाहन्न, किनभने अनेकतर्फ तीर्थयात्रा अनेक अनेक ठाउँमा जाँदाखेरि पनि भगवान्को कुनै प्रकारको पत्तो लागेन र साह्रै दुःखमा फसेको बच्चाहरूलाई बाबाले अहिले आएर प्यार दिइरहनु भएको छ। तो बाबा बताते प्यार से, लोकलाज कुल की मर्यादा में भी बहुत फंसे रहते, इसीलिए इस बाबा ने तो कोई की भी परवाह नहीं की है। कितनी गालियाँ आदि खाई, मन न चित्त, रास्ते चलते चलते ब्राह्मण फंस गया और बाबा ने ब्राह्मण बनाया तो गाली खाने लगे। सारी पंचायत थी एक तरफ और दादा दूसरी तरफ था। सारी सिंधी पंचायत कहे कि यह क्या करते हो। अरे गीता में भगवान वाच है ना, काम महाशत्रु है, इन पर जीत पाने से विश्व के मालिक बनेंगे, यह तो गीता के अक्षर है। मुझसे भी कोई कहलाते हैं कि काम विकार को जीतने से तुम जगतजीत बनेंगे, इन लक्ष्मी नारायण ने भी जीत पाई है ना, इसमें लड़ाई आदि की कोई भी बात नहीं है। तुमको स्वर्ग की बादशाही देने आया हूँ, और पवित्र बनो और बाप को याद करो। स्त्री कहे हम पावन बनेगी, पति कहे मैं नहीं बनूंगा। एक हंस और एक बकुला हो जाता है तो बाप आकर ज्ञान रत्न चुगने वाला हंस बनाते हैं, परंतु एक बनता दूसरा नहीं बनता तो झगड़ा होता रहता है। तो शुरुआत में तो बहुत ताकत थी, अभी इतनी हिम्मत कोई में नहीं है। भल कहते हम वारिस है, परंतु वारिस बनने की बात और है, बाबा ने बताया होइन। सुरु सुरुमा के भएको थियो बाबाले होइन, हजुर हामी अनुभवी छौँ, बाबाले सुनाउनु भएको छ र दादीहरू सब भागेर होइन, घरको कसैको प्रभाव नगरेर होइन, हाम्रो बडी दिदीहरू सबै भनौँ न सबलाई छोडेर एक बाबाको कसैको पनि प्रभाव छैन, त्यस्तो तागतवाला बच्चाहरू थिए कि। अहिले त अब भनौँ न कति बहिनीहरू कति भनौँ न अब माताजीहरू आफू चाहिँ बन्धन छोड्ने स्थिति भनौँ न, सर्भिस गर्न सक्ने, बाबाको सेवा दिन सक्ने अवस्था हुँदाहुँदै पनि अब घर छोड्न नसकेको अवस्था, आश्रमबाट सेवा दिउँ भन्ने खालको भावना नबनाएको अवस्था देखिन्छ। त्यही कारणले बाबाले के भन्नुहुन्छ, अहिले तागत देखिँदैन भन्नुहुन्छ बाबाले। त्यस्तो छ। र अनि अब पतिको भनौँ न दकसमा उसको भनौँ न धम्कीमा डराएर बसिरहेको हुन्छ, कोही त त्यस्तो हुनुहुन्न। एकजना माताजी भइबस्नुहुन्छ काठमाडौँमा होइन, म नाम लिन्न, उहाँ अब त्यस्तै सबसँग अलग भइसक्नु भएको छ, छोराछोरी छोरा होइन पतिसँग कुरा मिलेन के, कुरा मिलेन, कुरा नमिलेपछि उहाँले सिधा मलाई चाहिँदैन भनेर त्यो अलग भएर अलग नै उहाँ छुट्टै नै छुट्टै रुमै छुट्टै छ, बसाइ पनि छुट्टै छ, अलग भइसकेको छ। म बाबालाई छोड्न सक्दिनँ, तिमीहरू जता जाने जाऊ, म बरु यस्तै सब्जी बेचेर खान्छु, बाबालाई याद गर्छु, मलाई भइहाल्छ। त्यस्तो छ। किनभने अब भगवान्ले अनेक जन्मको हामीलाई भाग्य बनाइदिँदै हुनुहुन्छ। यहाँभन्दा ठुलो अप्सन कहिल्यै कतै पनि पाइँदै पाइँदैन होइन। यो छोड्ने कुरा त हुँदै होइन होइन। कोही अब बाबाले भन्छ ज्ञानमा पुरा भिजिया छैन छोडिदिन्छ, तर यथार्थ कुरा बाबाले अनुभव गराउनु भएको छ सबैलाई। तो इसीलिए बाबा बताते प्यार से अभी इतनी हिम्मत कोई में नहीं है। भल कहते हम वारिस है, परंतु वारिस बनने की बात और है बाबा ने बताया ना। म वारिस हुँ भन्न त भन्छ भन्नु चाहले यो कुरा अर्कै छ भन्नु चाहले। शुरू में तो कमाल थी, बड़े बड़े घर वाले फट से छोड़ आए और वर्षा पाने के लिए तो वह लायक बन गए। पहले पहले आने वालों ने तो कमाल की है, अभी ऐसे कोई बिरले निकलेंगे। लोकलाज बहुत है, पहले जो आए उन्होंने बहुत हिम्मत दिखाई और अभी कोई इतना साहस रखे बहुत मुश्किल है बाबा ने बताया। हाँ, गरीब रख सकते हैं। माला का दाना बनना है तो पुरुषार्थ करना पड़े। और माला तो बहुत बड़ी है, 8 की भी है और 108 की भी है और फिर 16,108 की भी है। यो माला बारेमा पनि कोही कोहीले सोधिबक्सिन्छ। 8 की भनेको सबैलाई थाहा छँदैछ होइन। सत्ययुगमा 8 पुस्ता राजाई चल्दछ, 8वटा कृष्णले राज्य गर्दछन् भनौँ न होइन। त्यसैलाई भनिन्छ, बाबाले भन्छ 8 मालामा जाने अर्थात् कृष्ण समान बन्नु। यो आयो अष्टरत्नको माला होइन। 108 भनेको अरू 100 जना, 8 जना बाहेक अरू 100 जना पनि कृष्ण समान बन्दछन्। उनीहरू पनि एक दुईवटा केही खोट भए पनि कृष्ण समान उनीहरू हुन्छन्। तिनीहरू 100 भए, 108 त्यसरी जोडियो। त्यसपछि 16,108 यहाँ जो बताउनुहुन्छ बाबाले, यो भनेको त्रेतायुगसम्म यिनीहरू राजै कुलमा आउनेवालाहरू, राजै कुलमा अर्थात् उनीहरू बिहेबारी राजा समान हुन्छन्। अहिले पनि राजाहरू कति छन् नि छन त, देखाउनेमा नआए पनि उनीहरू अब भनौँ न राजैबाट हटिसकेका छ, तर पनि राजा छन् उनीहरू। त्यस्तो के छ, त्रेतायुगमा सम्म 16,108 तिनी राजाहरू हुन्छन्। यसलाई बाबाले बताउनुहुन्छ। त्यसपछि अरू कुरा बाबाले, अरू त प्रजा भइहाल्यो, प्रजाहरूको काउन्टिङ छैन, तर प्रजा भए पनि बाबाले के भन्नुहुन्छ, स्वर्गमा आउन त पाए त्यो त ठुलो कुरा हो। तर बाबाले के भन्नुहुन्छ, प्रजा किन बन्ने, भगवान्ले पढाउनुहुन्छ सबैलाई त प्रजा किन बन्ने। बाप खुद कहते बहुत बहुत मेहनत करो, अपने को आत्मा समझो और सच बतलाते नहीं। अच्छे अच्छे जो अपने को समझते हैं उनसे भी विकर्म हो जाते। तो ज्ञान भल ज्ञानी तो आत्मा है, समझानी अच्छी है भल, परंतु योग है ही नहीं, दिल पर नहीं चढ़ते। बाबा ने बताया याद में ही नहीं रहते तो दिल पर भी नहीं चढ़ते हैं। याद से याद मिलेगी ना। शुरू में फट से वारी गए और अब वारी जाना मासी का घर नहीं है। मूल बात है ही याद, तभी खुशी का पारा चढ़ेगा। जितनी कलाएं कम होती गई है उतना दुख बढ़ता गया है, और फिर जितनी कलाएं बढ़ेगी उतना खुशी का पारा चढ़ेगा। पिछाड़ी में तुमको सब साक्षात्कार होंगे। जास्ती याद करने वालों को क्या पद मिलता है, बहुत पिछाड़ी में साक्षात्कार होगा। जब विनाश होगा तब तुम स्वर्ग के साक्षात्कार के हलवे खाएंगे। बाबा ने बताया हलुवा मनपर्छ होइन, को कोलाई हलुवा मनपर्छ, हेलुवा, कोहीलाई भन्न नआउने रहेछ हेलुवा भन्नुहुन्छ। हलुवा भन्ने ठाउँमा हेलुवा भयो त। बाबाले के भन्नुहुन्छ, विनाश जति नजिक आउँदै गर्छ त्यति त्यति विनाश जो स्वर्गको हेलुवा देखिन्छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, बहुत पिछाड़ी में विनाश तुम स्वर्ग के साक्षात्कार के हलवे खाएंगे। बाबा बार बार समझाते हैं, प्रिंसेस बच्चों, मीठे बच्चों, आप औरों को भी समझाती हो, याद को जितना हो सके बढ़ाओ। किसको थोड़ा समझाए इसमें बाबा खुश नहीं होते। एक पंडित की भी कथा है ना, बोला राम राम कहने से सागर पार हो जाएंगे। यहाँ दिखाते हैं निश्चय में ही विजय है, बाप में संशय आने से विनसंति हो जाते हैं। तो बाप की याद से ही पाप करते हैं, रात दिन कोशिश करनी चाहिए बाबा ने बताया। फिर कर्मेंद्रिय की चंचलता बंद हो जाएगी। इसमें बहुत मेहनत है, बहुत है जिनकी याद का चार्ट है ही नहीं। बाबा ने बताया गोया फाउंडेशन है ही नहीं। जितना हो सके कैसे भी याद करना है, तभी सतोप्रधान सोलह कला संपूर्ण बनेंगे। पवित्रता के साथ याद की यात्रा भी चाहिए, पवित्र रहने से ही याद में भी रह सकेंगे। यह पोइन्ट्स अच्छी रीति धारण करो बाबा ने बताया है ना।
पवित्र भएपछि नै बाबालाई याद गर्न सजिलोसँग रहन सकिन्छ। पवित्रता मनमा खिटपिट छ आफ्नो भने, अपवित्रताको धारणा छ मनमा, कहीँ सङ्कल्प मात्र आउँछ भने पनि त्यसले बाबासँग डिस्कनेक्ट बनाउँदछ। त्यही कारण बाबाले के भन्नुहुन्छ, मुख्य कुरा पवित्र रहनु छ र पवित्र नरहिकन बाबालाई याद गर्न पनि सक्दैन। बाबा कितना निरंकारी है, आगे चल तुम्हारे चरणों में सब झुकेंगे, बाबा ने बताया। कहेंगे बरोबर यह माता ये स्वर्ग का द्वार खोलती है। लक्ष्मी टोकरी में ऐसा है, बाबा ने बताया आप सबको सब चरणों में आएंगे। याद का जौहर अभी कम है, कोई भी देहधारी को याद नहीं करना है और तम प्रधान से सत प्रधान बनने में ही हिम्मत है, बाबा ने बताया। कृष्ण प्रसाद अधिकारी पनि आइपुगिसकेको छ, ल धेरै धेरै स्वागत छ हजुर है त। अच्छा, मीठी मीठी सिकिलदै बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मर्निङ। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठे मीठे लाडले बाप दादा को गुड मर्निङ और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे बाप दादा को नमस्ते नमस्ते नमस्ते। तुलसी छेत्री बच्चों नमस्ते, प्रिन्सेस बच्चों नमस्ते, अस्मिता बच्चों नमस्ते, ईश्वरी थापा बच्चों नमस्ते। बाबा ने नमस्ते बताया प्यार से। अच्छा, धारणा के लिए मुख्य सार में 1 नंबर पॉइंट में बाबा बताते प्यार से, इस पतित छिची दुखदाई दुनिया से दिल नहीं लगानी है, एक बाप का हाथ पकड़ इससे पार जाना है। नंबर 2 में बाबा बताते प्यार से, माला का दाना बनने के लिए बहुत साहस रख पुरुषार्थ करना है। बाबा ने बताया ज्ञान रत्न चुगने वाला हंस बनना है, कोई भी विकर्म नहीं करना है, बाबा ने बताया। अच्छा, बाबा वरदान देते दिल से प्यार से, बाप और सेवा की स्मृति से एक रस स्थिति का अनुभव करने वाले सर्वाकर्षण मुक्त भव। बाबा का सुंदर वरदान है। फिर से सुने, बाप और सेवा की स्मृति से एक रस स्थिति का अनुभव करने वाले सर्व आकर्षण मुक्त भव। ये वरदान समाने के लिए बाबा विशेष में समझाते प्यार से, जैसे सर्वेंट को सदा सेवा और मास्टर याद रहता है, ऐसे ओल्ड सर्वेंट सच्चे सेवादारी बच्चों को भी बाप और सेवा के सिवाय कुछ भी याद नहीं रहता। इससे एकरस स्थिति में रहने का अनुभव होता है। उन्हें एक बाप के रस के सिवाय सब रस नीरस लगते हैं। एक बाप के रस का अनुभव होने के कारण कहाँ भी आकर्षण नहीं जा सकती है। यह एकरस स्थिति का तीव्र पुरुषार्थ ही सर्व आकर्षणों से मुक्त बना देता है। यही श्रेष्ठ मंजिल है, बाबा ने बताया। अच्छा, तुलसी छेत्री बच्चों बाबालाई नमस्ते। अच्छा, बाबा सुंदर वरदान के पश्चात स्लोगन में बाबा बताते प्यार से, नाजुक परिस्थितियों के पेपर में पास होना है तो अपनी नेचर को शक्तिशाली बनाओ। नाजुक परिस्थितियों में के पेपर में पास होना है त हैन, नाजुक परिस्थिति आउँदैछ पछि समय हैन, अनेक प्रकारको खाना नपाउने अनेक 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 अनेक, त्यो अब हामीले अहिले बयान गर्नै सकिँदैन हैन। सबैतिर मान्छे मरिरहने, बिमारी त बढेको छ अहिले नै त्यस्तै छ। यो बढ्नु भनेको अझ कस्तो हुनु हो। बाबाले त्यस्तो अवस्थामा पनि पास हुनको लागि हैन, पहिला पहिला पनि अब पेपर चल्यो नि हैन, यो जो दादीहरूको पालाको कुरा छ, 13 वर्ष भट्टीमा बसेकाहरू पनि पेपर चलेपछि कतिजना भागे है भागे हैन, हामीलाई खानै नमिल्ने कहाँ हुन्छ भगवान। त्यस्तो त कति चल्नेवाला छ। बाबाले त्यही कारणले भन्नुहुन्छ सत्ययुग र त्रेतायुगी देवताहरू छानिनको लागि पनि पेपर चल्दछ, अनेक प्रकारको चल्दछ, हर एकलाई छुट्टा छुट्टै पनि हुन्छ अनुभव। र त्यो सबै प्रकारको पेपरमा पास हुनको लागि मनको नेचर शक्तिशाली, बाबाको साथको अनुभव, म सधैँभरि बाबासँग छु, आहा मलाई सुख शान्ति आनन्द मिलेको छ। आफ्नो नेचर बलियो बनाउनु पर्यो अनि पास हुन सकिन्छ। अर्थात् केही होइन भन्ने मनले आफै फिल गर्दछ। अच्छा, हामी अगाडिको फेरि पढ्दछौँ प्रश्न उत्तर। आज है 25 तारिक 8 महीने 2020। मीठे मीठे लाडले बाबा बताते प्यार से लाड प्यार देती हुए खुशी बस्ने बच्चों, मीठे बच्चे मीठे बच्चे, कभी भी थककर याद की यात्रा को छोड़ना नहीं है। सदा देह मानी रहने का प्रयत्न करो। बाप का प्यार खींचने व स्वीट बनने के लिए याद में रहो। प्रश्न पूछते दिलाराम दिल के साथी बाबा प्यार से, स्वर कला संपूर्ण अथवा परफेक्ट बनने के लिए कौन सा पुरुषार्थ जरूर करना है? उत्तर में बाबा बताते प्यार से, जितना हो सके स्वयं को आत्मा समझो, प्यार के साथ बाप को याद करो तो परफेक्ट बन जाएंगे। ज्ञान बहुत सहज है, लेकिन स्वर कला संपूर्ण बनने के लिए याद से आत्मा को परफेक्ट बनाना है।
आत्मा समझने से मीठे बन जाएंगे, सब खिटखिटे समाप्त हो जाएगी। बाबा ने बताया गीत है मीठे मीठे बाबा का, तू प्यार का सागर है, हम एक बूंद के प्यासी अभी नहीं रहे। और प्यार के सागर के बाबा के साथ में प्यार में ही डुबुकी लगाए हुए रहते हैं मीठे बच्चे। र सबैलाई धेरै धेरै धन्यवाद छ। अच्छा, आज अनुभव कसैको छैन। ल आज यहाँ नामहरू पनि यो सुन के अरे हुँदै गएपछि अरू माथितिर कतातिर माथि नै गइसक्छ, यहाँ तल खिच्दा आउँदैन, त्यस्तो पो हुँदो रहेछ क्या हो। यहाँ कहाँदेखि नाम देखिएको छ भन्दाखेरि सङ्गम श्रेष्ठ भ्राताजी ओम शान्ति लेखिबक्सिया छ। अघि पढेको नामहरू माथि गएको आएन तल। ल धेरै धन्यवाद छ। र हाम्रो निश्चय गुरुङ बच्चु हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो जानकी बानी राव सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अमरजित कौर फ्रम यूपी से है, Om Shanti, thank you very much जी आपको बाबा की मुरली प्यार से आप सुने हैं। हाम्रो विके आदर्श गुरुङ भाइ साहबलाई धेरै धेरै धन्यवाद छ। र निता श्रेष्ठ हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र जीवन गुरुङ दाजुलाई पनि धेरै धन्यवाद छ। र कर्ण नेउपाने भाइ साहबलाई पनि धेरै धेरै धन्यवाद छ। फ्रम न्युजिल्यान्डको हामीलाई प्रतिनिधित्व मिलेको छ, त्यहाँको परिवार पनि जोड्दाखेरि हामी त्यहीँ गएको जस्तो अनुभव भएको छ। धेरै धन्यवाद छ। अनि र हाम्रो सौरभ सोराली सिस्टरलाई पनि धेरै धेरै धन्यवाद छ। र बिके मणिराज भाइ साहबलाई धेरै धेरै धन्यवाद छ। र ललित कुमार थापा दाजुलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति दाजु। र रोशन गुरुङ भ्राताजीलाई धेरै धेरै धन्यवाद छ। प्रिन्सेस बच्चुलाई ओम शान्ति है, धेरै धेरै धन्यवाद, धेरै याद प्यार छ। बाबा सधैँभरि साथी हुनुहुन्छ, कस्तो राम्रो भएको छ, विदेशमा नत्र गाह्रो हुन्थ्यो। र प्रेम प्रसाद दाजुलाई धेरै धेरै धन्यवाद छ। र लक्ष्मी ठकुरी मही साहेब ओम शान्तिलाई धेरै धेरै धन्यवाद। शकुन्तला लिसराम आपको भी thank you very much. Lilimaya Sinjali सिस्टरलाई धेरै धेरै धन्यवाद फ्रम यहाँ सालझन्डी बुटोल। र तुलसी छेत्री बच्चुलाई धेरै धेरै धन्यवाद छ है। विशेष हामीलाई राम्रो चिजहरू दिइबसेको छ। डान्स सबैलाई मन परेको छ, दुइटै डान्स होइन, यता टाइम लाइनमा पनि दिएको थिएँ। त्यो विशेष भनौँ न खुसीको खजाना हो। बाबाको यादमा सब कुरा एकदम राम्रो सुन्दर सबैलाई खुसी पार्ने कुराहरू हो। म यसरी बाबाको ज्ञानमा बाबाबाट सुख शान्ति आनन्द खुसी मिलेको छ। मेरो जीवन प्र्याक्टिकलीमा खुसीमय छ। डान्स बाहिर पनि गर्छन् मानिसहरूले, तर बाहिर के गर्छन्, डान्स गर्ने पनि दुखी हुन्छ। एकछिन डान्स त देखाउँछ के हुन्छ, तर दुखी हुन्छ ऊ। कैयौँ डान्स गर्नेहरू मरेका छन् अहिले, किनभने नि भित्रबाट सुखी रहेनछन् कि। गीत गाउनेहरूलाई कलाकारिता क्षेत्रमा जो एक्ट देखाउँछ उनीहरूको जीवन सुखमय र खुसी होला भनेर पहिला पहिला अज्ञानकालमा हरेकलाई त्यस्तो फिल हुन्थ्यो, यिनीहरू त सधैँ खुसीमा रहन्छन् होला, सम्पन्न छन् होला आहा भनेर त्यस्तो लाग्छ, कोहीलाई त्यस्तो लाग्थ्यो होइन। बाबाले अहिले अनुभव गराउनु भयो, एक्टै मात्रै गरे हो, तर यथार्थ खुसी भनेको बाबाबाट मात्रै हामीलाई मिल्दछ, मिल्ने रहेछ भनेर बाबाले अनुभव गराउनु भएको छ। त्यसले गर्दाखेरि यहाँ हजुरहरूको जो दिइबक्सिन्छ डान्स यथार्थ हुन्छ, त्यो त्यसले के गर्दछ, सबैलाई साँच्चीकै खुसी लाग्दछ, प्लस पोइन्ट हुन्छ। त्यस कारणले पुण्यको खाता पनि बढेर जान्छ र बाबाको ब्लेसिङ अनि ब्राह्मण परिवारको ब्लेसिङले आफ्नो हर कुरामा उन्नति प्रगति पनि हुन्छ। र कल्पना श्रेष्ठ बहिनीलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो रेडम बहिनीलाई धेरै thanks, Om शान्ति है त, धेरै याद प्यार छ। र हाम्रो सिर्जना पाण्डे सिस्टर अस्ट्रेलियादेखि होइबक्सिन्छ ल, सधैँभरि यसै गरी चैतन्य देवीको दृष्टि मिलिरह्यो भने हामीलाई पनि बल मिल्दछ। त्यही कारणले हजुरलाई सधैँको लागि आइबक्सनेछ भन्ने विशेष कुरा अहिले राखेँ है त, यहाँ सबैको अगाडि राखिदिएको छु। र हाम्रो राजबस्ने सरलाई धेरै धेरै धन्यवाद छ। र कल्पना थापा सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। र इन्द्रकला आचार्य बहिनी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, फ्रम दुलेगौँडादेखि आइबक्सिन्छ। र भानुभक्तको यादगार ठाउँ हो त्यो होइन। र खुसी बस्नेत बच्चुलाई धेरै धेरै धन्यवाद छ। र कलाकार बच्चुलाई ओम शान्ति। र विधिका श्रेष्ठ बच्चुलाई ओम शान्ति, ओम शान्ति। बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ, कस्तो मन पोल्छ, लेखिरहनु पोल्छ है, अरूलाई पनि सुनाउनु पोल्छ। होम खत्री भ्राताजीलाई धेरै धेरै धन्यवाद। अनि विष्णु शर्मा सर हजुरलाई पनि धेरै धन्यवाद छ। र नुनु राणा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र रेणुचन्द्र श्रेष्ठ फ्रम दार्जिलिङदेखि होइबक्सिन्छ सिस्टर, धेरै धेरै धन्यवाद छ हजुरलाई। र तेज गुरुङ दाजुलाई धेरै धेरै धन्यवाद छ। र कृष्ण थापा मगर दाजु हजुरलाई पनि धेरै धेरै धन्यवाद छ विशेष हामीलाई प्यार पाल्नको लागि। र कमला रोय हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र कृष्ण थापा मगर दाजुले लेखिबक्स्या छ, ओम शान्ति गुड मर्निङ मेरे प्यारे मिठे मिठे बाबा अनि भाइजी र सबै ब्राह्मण परिवारलाई भनिबक्स्या छ र धेरै धन्यवाद छ। पवित्र पौडेल तिवारी बुटोलदेखि होइबक्सिन्छ, ल धेरै धेरै धन्यवाद छ। दिपक मेरी बहिनी सल्लाहगाडीदेखि होइबक्सिन्छ, सल्लाहगाडी भक्तपुर है, फेरि धेरै धन्यवाद छ। र चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने फ्रम हाम्रो कपिल वस्तुबाट होइबक्सिन्छ, ल धेरै धेरै धन्यवाद छ है। र अरू सुबला गुरुङ सिस्टर होइबक्सिन्छ यता दार्जिलिङदेखि, ल धेरै धेरै धन्यवाद छ। ल अच्छा, मुना सिंह राजवाट आपको भी thank you very much. आप लिखे हैं all BK sister and brothers भाइजी ओम शान्ति डिभाइन सोल जी भनेर लेखिबक्स्या छ। ल thank you same to you जी आपको। ईश्वरी थापा बच्चु ल धेरै धेरै धन्यवाद छ। अनि हाम्रो टङ्कमाया ग्यावाली पनि होइबक्सिन्छ, ल धेरै धेरै धन्यवाद छ बुटोलदेखि होइन। ल ओम शान्ति बाबा गुड मर्निङ, मिठा बाबा प्यारा बाबा सुक्रिय बाबा ओम शान्ति भनेर लेखिबक्स्या छ। ल अब बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ। फरिस्ता एन्जल बच्चुले फ्लावर दिइबक्स्या छ। र कृष्ण प्रसाद अधिकारी पनि आइबक्सेको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। ल अमृता पाण्डे बहिनीले बाबा दादालाई पनि याद प्यार भनिबक्सेको छ। र तुलसी छेत्री बच्चुले पनि सुक्रिया बाबा भनेर भनिबक्सेको छ। र प्रेम प्रसाद दाजुले सबै ब्राह्मण परिवारलाई ओम शान्ति भनिबक्स्या छ। र हाम्रो ईश्वरी थापा बच्चुले पनि सबैलाई thanks भनिबक्स्या छ है त। ल र हाम्रो धनबहादुर दाजुले पनि सबै ब्राह्मण परिवारलाई याद प्यार ओम शान्ति भनिबक्स्या छ। ओम शान्ति दाजुलाई धेरै धेरै धन्यवाद छ विशेष हामीलाई प्यार पाल्नको लागि। अच्छा ओम शान्ति। अब बाबा का गीत बजता है और बाबा के गीत में हम बाबा की याद में बाबा की प्यार में झूमते झूमते अपने कर्म स्थान में चलते रहेंगे। ओम शान्ति जी।
हम जाने प्रभु या तुम जानो, हम जाने प्रभु या तुम जानो, हमें तुमसे है कितना प्यार।
तुम ही जिगर में, तुम ही नजर में, तुम ही जिगर में, तुम ही नजर में, हो तुम ही मेरा संसार। हम जाने प्रभु या तुम जानो। पूछते हैं अपने दिल से, पूछते हैं अपने दिल से, हम कितने महान हैं। दुनिया जिसको ढूंढती है, दुनिया जिसको ढूंढती है, वो हम पर कुर्बान है। खींचता है मन को हमारे, खींचता है मन को हमारे, खुशबू बिखर जाए। बाबा तुझसे जुड़ी हुई है, बाबा तुझसे जुड़ी हुई है श्वासों की हर तार। हम जाने प्रभु या तुम जानो, हम जाने प्रभु या तुम जानो, हमें तुमसे है कितना प्यार।
तुम ही जिगर में, तुम ही नजर में, तुम ही जिगर में, तुम ही नजर में, हो तुम ही मेरा संसार। हम जाने प्रभु या तुम जानो।
Jika berdagang nampak sukar, lihatlah dari sudut lain. Mula berdagang dengan Olymp Trade.
जीवन की नैया कर दे प्रभु के हवाले, प्रभु के हवाले। जैसे वो चाहे वैसे, जैसे वो चाहे वैसे, इसको संभाले, इसको संभाले। जीवन की नैया कर दे प्रभु के हवाले, प्रभु के हवाले। तन का न गर्व कीजिए, ये तो विनाशी है। तू तो है चेतन आत्मा, ज्योति अविनाशी है। ज्योति सागर पिता को दिल में बसा ले, दिल में बसा ले। राहों में भर जाएंगे तेरे उजाले, तेरे उजाले। जीवन की नैया कर दे प्रभु के हवाले, प्रभु के हवाले। पग पग पे मिलता है प्रभु का इशारा, इसके सहारे कर दे स्वाहा तू सारा। अंबर के सारे तारे आंचल में सजा ले, आंचल सजा ले। मन के सरोवर में तू कमल खिला ले, कमल खिला ले। जीवन की नैया कर दे प्रभु के हवाले, प्रभु के हवाले। दाता की देन कर दे, दाता को अर्पण। मेरा मेरा ना कर तू, हो जा समर्पण। तूफान के तोड़ घेरे भव से निकाले, भव से निकाले। दे दे पतवार काहे चिंता को पाले, चिंता को पाले। जीवन की नैया कर दे प्रभु के हवाले, प्रभु के हवाले। जैसे वो चाहे वैसे, जैसे वो चाहे वैसे इसको संभाले,